सुदूरपश्चिम विश्वविद्यालयले तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयको आयोजना तथा नेपाल मटेरियल्स साइन्स सोसाइटीको सह आयोजनामा मङ्गलबारदेखि बिहिबारसम्म 3 दिन सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पदा नवप्रवर्धन र रूपान्तरण शीर्षकमा अन्तर्राष्ट्रिय सम्मेलन हुन गइरहेको हो। सोमबार केन्द्रीय कार्यालयमा आयोजकले पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको छ। तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन विश्वविद्यालयको चारवटा हलमा गरिने र उक्त सम्मेलनमा America, Philippines, Germany, Bharat, New Zealand, Australia, China, Poland, Pakistan, Turkey लगायतका 23 देशका प्राध्यापक, अनुसन्धानकर्ता तथा विज्ञहरूले 200 अनुसन्धान परिणाम पत्र प्रस्तुत गर्ने अन्तर्राष्ट्रिय सम्मेलनका संयोजक एवं इन्जिनियरिङ संकायका डिन प्राडा कृष्णदत्त भट्टले बताउनु भएको छ।
मा यही सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयको यो चारवटा हाम्रो सेमिनार हलहरू, कन्फरेन्स हलहरूमा हुन गइरहेको छ। र यसमा खास गरेर हाम्रो अहिले मोर देन 300 हामीले एब्स्ट्र्याक्टहरू, रिसर्च पेपरहरू चाहिँ प्राप्त गरेका थियौँ ग्लोबल कलबाट र त्यसमध्ये झन्डै 200वटा एब्स्ट्र्याक्टहरू चाहिँ हामीले after rigorous peer review process we have accepted 200 abstract र 200जना प्रेजेन्टरहरू यहाँ आउनुहुनेछ। र त्यसमध्ये संसारभरिका यो सबैभन्दा हाम्रो खुसीको कुरा के छ भने यसपालि हाम्रो 23वटा विभिन्न देशका रिसर्चरहरू, प्रोफेसरहरू, प्र्याक्टिसनरहरू चाहिँ आफूले गरेका अनुसन्धानहरूको चाहिँ सेयरिङ गर्नको लागि भौतिक रूपमा र कुनै कुनै चाहिँ रिसर्चरहरू चाहिँ अनलाइनबाट चाहिँ यहाँ उपस्थित भएर आफ्ना चाहिँ आइडियाहरू, आफ्नो अनुसन्धानको रिजल्टहरू चाहिँ सेयर गर्दै हुनुहुन्छ। नेपाल मटेरियल साइन्स सोसाइटीको सहकार्यमा र विश्वविद्यालय अनुदान आयोगको सहयोग र विभिन्न पार्टनर संस्थाहरूको सहयोग र कोअपरेसनमा यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्न गइरहेका छौँ। र यसमा हाम्रो मेनली 8वटा ब्रोड थिमहरूको अन्डरमा भएर हामीले काम गर्दैछौँ र त्यसको सब थिमहरू 25वटा रहेको छ। जस्तै सोसाइटी, कल्चर र हिस्ट्री सम्बन्धी अनुसन्धान पेपरहरू हुनेछन्, साइन्स, टेक्नोलोजी र इन्जिनियरसँग रिलेटेड रिसर्च पेपरहरू लगायत राउन्ड टेबल डिस्कसनहरू हुन गइरहेको छ। त्यसै गरी एग्रिकल्चर, फरेस्ट्री र नेचुरल रिसोर्स म्यानेजमेन्टका पेपरहरू छन्, हेल्थमा रिलेटेड पेपरहरू छन्, पपुलेसन, माइग्रेसन एन्ड डेभलपमेन्टमा रिलेटेड पेपरहरू छन्। त्यसै गरी पोलिसी, प्लानिङ र गभर्नेन्स सम्बन्धी पनि पेपरहरू रहेका छन्। त्यसै गरी इन्भाइरोमेन्ट, इकोलोजी र क्लाइमेट चेन्ज, जुन अहिले एकदमै महत्त्वपूर्ण कुरा रहेको छ क्लाइमेट चेन्जको, त्यसमा पनि हाम्रो चाहिँ रिसर्चहरू चाहिँ सेयरिङ हुनेछन्। त्यसै गरी एन्टरप्रेनरसिप, बिजनेस र इकोनोमी गरेर झन्डै 8वटा यो थिमहरूमा 25वटा सब थिमहरूमा 162वटा चाहिँ ओरल प्रेजेन्टेसन छन् भने 29वटा पोस्टर प्रेजेन्टेसनहरू रहेका छन्। त्यसै गरी 4वटा प्लेनरी स्पिकरहरू संसारकै विभिन्न क्षेत्रमा आफ्नो पोख्त एकदमै असल अनुसन्धान गरेका विद्वानहरूको 4वटाको चाहिँ प्लेनरी सेसन पनि हुन गइरहेको छ। र त्यसै गरी हाम्रो invited speakers, thematic keynote speaker, हामीले विभिन्न यी माथिका टपिकहरूमा रिलेटेड भएर संसारकै उत्कृष्ट रिसर्चरहरूलाई 45जना रिसर्चरहरूलाई इन्भाइटेड स्पिकरको रूपमा बोलाएका छौँ र उहाँहरूले चाहिँ विभिन्न आफ्नो अनुसन्धान गरेको क्षेत्रको हामीलाई यहाँ चाहिँ रिसर्च सेयरिङ हुनेछ। र
सम्मेलनमा विज्ञहरूले गरेका खोज अनुसन्धानलाई प्रस्तुतिकरण गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबीचमा ज्ञान आदान प्रदान गर्नु, नीति निर्माण गर्न प्रमाणमा आधारित सिफारिस तयार गर्ने, अनुसन्धानकर्ता, विद्यार्थी र प्राध्यापकहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रकाशनको अवसर प्रदान गर्ने, दिगो विकास लक्ष्य प्राप्त गर्ने उद्देश्यसहित सम्मेलनको आयोजना गरिन लागेको सम्मेलनका सह संयोजक दीपक चन्द्र भट्टले बताउनुभयो।
विकास, नीति तथा योजना, सुशासन, शिक्षा, वातावरण, पारिस्थितिकी, उद्यमशीलता, व्यवसाय र अर्थतन्त्र जस्ता बहुआयामिक विषयहरू समेटिएका छन्। आजको विश्व तीव्र परिवर्तनको चरणमा छ। जलवायु परिवर्तन, प्रविधिगत क्रान्ति, जनसाङ्ख्यिक परिवर्तन, श्रम आप्रवासन, खाद्य सुरक्षा, प्राकृतिक स्रोतको दोहन र सुशासनका चुनौतीहरू हामी सामु विद्यमान छन्। यस्तो अवस्थामा हाम्रो सम्मेलनले यो बहुविषयगत अर्थात् मल्टिडिसिप्लिनरी दृष्टिकोणबाट यो सम्मेलनमा समाधान खोज्ने प्रयास गर्नेछ। यस सम्मेलनका प्रमुख उद्देश्यहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूबीच ज्ञान आदान प्रदानको सुदृढ मञ्च निर्माण गर्नु, नीति निर्माण र व्यवहारिक कार्यान्वयनका लागि प्रमाणका आधारमा सिफारिसहरू तयार गर्नु, युवा अनुसन्धानकर्ता, प्राध्यापक तथा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुति र प्रकाशनको अवसर प्रदान गर्नु, दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्तिका लागि साझा रणनीति निर्माण गर्नु लगायतका विभिन्न उद्देश्यहरूका लागि।
सम्मेलनमा प्राज्ञिक एवं अनुसन्धानका क्षेत्रमा कार्यरत अनुसन्धानकर्ता, शिक्षाविद तथा विद्यार्थीहरूका प्राज्ञिक, बौद्धिक एवं अनुसन्धानात्मक उपलब्धिहरूको प्रस्तुतिकरण गरिनुका साथै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक समस्या एवं मुद्दाहरूमा घनीभूत छलफल हुने जनाइएको छ। सम्मेलनले स्थानीय बजारलाई प्रवर्धन गर्नुका साथै शैक्षिक सुधारमा महत्त्वपूर्ण टेवा पुग्ने मदन सिंह देउवाले बताउनुभयो। उनका अनुसार अनुसन्धानकर्तालाई प्लेटफर्म प्रदान गर्ने, रिसर्च गुणस्तर वृद्धि गर्ने र सही बाटो के हो भन्ने कुरालाई थाहा पाउनका लागि अनुसन्धान मार्गदर्शनको बाटो यस्तै प्रकारका अन्तर्राष्ट्रिय सम्मेलनले गर्ने गरेका छन्।
विश्वविद्यालयहरूले उच्च शिक्षा प्रदान गर्छन् र त्यसको उच्चतम तहका रूपमा अनुसन्धानात्मक कार्यक्रमहरू हुन्छन्, एमफिल पिएचडी प्रोग्रामहरू भनौँ न, होइन त। यी प्रोग्रामहरूमा विद्यार्थीहरूलाई, त्यसमा आबद्ध अनुसन्धानकर्ताहरूलाई मोटिभेट गर्नका लागि र उहाँहरूका ती अनुसन्धानात्मक कार्यक्रमका आवश्यकताहरू पुरा गर्नका निमित्त यस्ता किसिमका अन्तर्राष्ट्रिय सम्मेलनहरू अति आवश्यक हुन्छन्। उहाँहरूका केही रिक्वायरमेन्टहरू हुन्छन् डिग्रीका, आफ्ना डिग्रीका। उहाँहरूले जसो अन्तर्राष्ट्रिय सम्मेलनमा दुईवटा तिनवटा त्यो विश्वविद्यालयको आफ्नो रिक्वायरमेन्ट अनुसार सङ्ख्या फरक हुनसक्छ। त उहाँहरूले त्यो अनुसन्धानात्मक कार्यक्रम अध्ययन गर्दै गर्दा उहाँहरूले के फाइन्डिङ गर्नुभएको छ त्यसलाई डिसिमिनेट गर्नुपर्ने हुन्छ। उहाँहरूले त्यो नगरुन्जेलसम्म उहाँहरूको जुन एमफिल पिएचडीको डिग्री हो त्यो प्रक्रिया अगाडि बढ्दैन। त यस्ता कार्यक्रमले पहिलो कुरा त्यस्ता ती स्कलरहरूलाई, रिसर्च स्कलरहरूलाई यो प्लेटफर्म प्रदान गर्ने काम गर्छ। संस्थाको यहाँहरूले ग्लोबल ऱ्याङ्किङको यदि जानकारी लिने प्रयास गर्नुभयो भने अहिले विश्वभरिमा हजारौँ विश्वविद्यालयहरू छन् र त्यसमा हाम्रो त्रिभुवन विश्वविद्यालय अहिले लगभग 1500को हाराहारीमा पर्छ र हाम्रो सुदूरपश्चिम विश्वविद्यालय स्वाभाविक रूपमा 15 वर्ष मात्रै भएको स्थापना भएको जुन एउटा रेपुटेड संस्था हो टाइम्स हायर एजुकेसन, त्यसको ऱ्याङ्किङमा त हामी छँदै छैनौँ। अर्को एडु ऱ्याङ्कको हेऱ्यो भने लगभग लगभग त्यो 10,000तिर पर्छ, धेरै पछाडि छौँ हामी। त संस्थाको ऱ्याङ्क उठाउनका निमित्त उसले 100 मार्क्सको परीक्षा लिन्छ र त्यसमा 59 marks out of 100 59 marks रिसर्चमा मात्रै हुन्छ, research environment and research quality. र त्यो रिसर्च इन्भाइरोमेन्ट यस्तै किसिमका अन्तर्राष्ट्रिय सम्मेलनहरूले निर्माण गर्छ। दोस्रो फाइदा त्यो हो, परिवर्तन भइरहेका छन्। अनि यो स्थितिमा सही बाटो के हो त्यो पहिल्याएर शैक्षिक क्षेत्रमा मात्र होइन, हाम्रो जीवनका अरू सामान्य क्षेत्रमा पनि अगाडि बढ्नका लागि त्यो राष्ट्रिय विकासको कुरो हुनसक्छ या हाम्रो सामाजिक रूपान्तरणको कुरो हुनसक्छ। यी कुराहरू अहिलेका निमित्त उपयुक्त र सान्दर्भिक के छ त्यो थाहा पाउनका लागि पनि मात्रै पनि हामीले अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धान गर्ने एउटा मार्गदर्शन यस्तै किसिमका अन्तर्राष्ट्रिय सम्मेलनहरूले गर्छन्।
सम्मेलनमा 80 लाख बढी खर्च हुने अनुमान गरिएको छ। खर्चको व्यवस्थापन स्थानीय तह, बैंक लगायत विभिन्न सङ्घ संस्था र विश्वविद्यालय आफैले बेहोर्ने बताइएको छ। सम्मेलनमा कञ्चनपुरका 9वटै स्थानीय तह तथा कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखको सहभागिता रहने आयोजकले जनाएको छ।